साथीहरू, आज हामी बनाउन जाँदैछौँ यो चिकन ग्रेभी। एकदम यसलाई साफ गरेर हामीले यस्तो यस्तो लेग पिसहरू पनि छ यसमा। अब यसको लागि कसरी बनाउने त भन्नुहुन्छ भने अब यसलाई चिकनलाई राम्ररी धुने, सट्ट साफ गर्ने, अनि गएर दुई तिनवटा प्याज यहीँ राख्ने, यसको हामी पिस्ने छौँ। अनि यहाँ ट्याक्क यिनी मसलाहरूमा दालचिनी, मोटो इलायची, लौङ, काली मिर्ची, अनि यो तेजपत्ता, अनि गएर यो फुल भन्छ, यति यति धेरै, अनि यति इलायची पनि, हरी इलायची, ट्याक्क यो सबै गर्ने एकट्ठा। त्यसपछि सर हामीले के गर्ने भन्दा सर तेलमा हाल्ने है। अनि हामीले के गर्छौँ भन्दाखेरि यसमा यो पेस्ट हालिदिने, एक चम्मच अदरक लसुनको पेस्ट हो। हेर्नु, एकदम राम्रो हुन्छ चामलसित खाना यो। यसलाई एकदम ब्राउन भुन्जानी गर्ने है पेस्टलाई। अनि यसैमा एक चम्मच नमक हालिदिनुहोस्। ल हेर्नु, ब्राउन भइसकेको छ अब हाम्रो। त्यसपछि अब हामीले यो के गर्छौँ भन्दाखेरि चिकनलाई एकदम राम्ररी तेलमै पकाउने है, किनभने चिकनमा नै धेरै पानी हुन्छ, त्यही भएर त्यसलाई एकदम त्यो प्याज हालेर पकाउनु हो भने त्यो चिकन राम्रो हुन्न है। एकदम चिकन पानी जति एकदम सुकाएर रातो जस्तो बनाउँछ, त्यसपछि बल्ल प्याज हाल्ने हामीले, त्यसपछि एकदम स्वाद पनि हुन्छ। यो हाम्रो चावलसित खान धेरै राम्रो लाग्छ है। ल साथीहरू, अब हाम्रो यस्तो ब्राउन ब्राउन भयो यो। यस्तो भइसकेपछि किन के हुन्छ भन्दाखेरि स्वाद आउँछ क्या चिकनमा। यो अब हामीले यसमा बल्ल यो प्याज पिसेको हाल्दैछौँ। हेर्नु, अब लगभग यो धेरै अब यसलाई 10 मिनट और पकाउने। यो रस्सा ग्रेभीवाला बन्दैछ, म देखाउँदै छु। एकदम पातलो पातलो रस्सा, चिसो चिसो मौसममा भन्छ नि। ल साथीहरू, अब हामीले 10 मिनटको भुजाइमा यो मसलामा अब हामीले प्याज हाम्रो पाकिसक्यो। अब हामीले यहाँ के के हाल्ने भन्दाखेरि यो चिकन मसला यति, यो किचन किङ छ भने हाले हुन्छ, नभए नहाले नि हुन्छ। देगी मिर्ची यति, आधा चम्मच धनियाँ पाउडर, अनि गएर यति एक चम्मच गरम मसला। अनि यसलाई हामी सर यसमा हालिदिने, यति हल्दी पनि हालिदिने, नमक हामीले पहिले हालिसकेका छौँ। ल अब यसलाई फेरि एकैछिन चलाउने है। अनि यसमा एकैछिन थोरै गरेर भुटेर यसलाई ट्याक्क फेरि हल्का पानी हालेर ढाकिदिने। त्यसपछि पानी फेरि नि बढाएर जति तपाईँको ग्रेभी खान मन लाग्छ, रोटीसित खाने कि योसित खाने कि। हेर्नुहोस् है, हाम्रो चिकन अब आधा पाकिसकेको छ। ल कसैले सुक्खा खाने भने यत्तिकै खाए पनि हुन्छ, यसलाई एकैछिन सिमाज गरिदिएर ढाकेर, नै भने अब ग्रेभी खाने, चामलसित खाने भन्ने भने यसलाई यति पानी हाल्ने, थोरै थोरै पानी हाल्दै जाने अनि ग्रेभी बढाउँदै जाने के। ल सर, अब हाम्रो चिकन रेडी हुँदैछ। अब यसलाई रस्सा बढाउँछौँ है हामीले। टाइम त लाग्छ यसलाई बन्नमा, त्यति धेरै सजिलो त छैन, तर घरमा खान मन लाग्छ भने। ल यो अब हाम्रो रेडी भयो। अब यसलाई 5 मिनट हामीले सिम आँचमा राख्छौँ। यो रस्सा एकदम पातलो पातलो चामलसित खान धेरै मजा आउनेछ। ल है साथीहरू, ल कसैले बनाउनु मन छ भने यही हेरेर पनि बनाउन सक्नुहुन्छ।